ओके ल।
किनभने म अब मेरो जिन्दगीमै नेपाली भलिबल विकासमा लाग्छु होइन। भलिबलको माध्यमबाट म देशलाई योगदान दिन्छु। अन्तिममा मर्ने बेला पनि म चाहिँ भलिबलकै बारेमा चाहिँ केही अर्थ बुद्धि दिएर खेलकै बारेमा होइन, देशकै चिन्ता गरेर मर्छु।
दिनमा हामीले चाहिँ दुई टाइम ट्रेनिङ गऱ्यौँ। त्यही भएर धेरै ट्रेनिङ गरेको कारणले गर्दाखेरि चाहिँ अलिक टिममा चाहिँ अलिक राम्रो कम्बिनेसन मिलेको छ। सकिन्छ, अभियसली सकिहाल्छ, किनभने अब आफ्नै टिम भनेको त अब खेलिरहेको, हजुर, अब आफ्नै टिमको भए त सजिलो पनि त, यो प्लेयरले यस्तो खेल्छ, उस्तो गर्छ, यस्तो बलहरू हान्छ भन्ने अब एज अ सेटर पनि हाम्रै हो।
खेलिराखेको भयो, अभ्यास गरिराखेको भयो।
त्यही भएर अब हामी सँगै खेलिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अलिक सजिलै हुन्छ।
हेलो नमस्ते, सानो नारायण मुजारा। आज म नयाँ भिडियो सुटका लागि बाहिर जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
यति बेला हामीसँग अन्डर 19 को टिम क्याप्टेन जेनिसा विश्वकर्माजी हुनुहुन्छ। जेनिसाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ। अब भोलि होइन तपाईँहरू चाहिँ श्रीलङ्का प्रस्थान गर्दै हुनुहुन्छ होइन, कस्तो छ तयारी बताइदिनुहोस् त।
अहिलेसम्मको त तयारी चाहिँ राम्रै छ, किनभने अब गत वर्षको साल चाहिँ हामीले 10 दिन मात्रै ट्रेनिङ पाएको थियौँ, त्यही भएर हामीले चाहिँ अलिकति मजाले गर्न सकिरहेको थिएनौँ। अब यो तालिकामा चाहिँ हामीले लगभग एक महिना जति ट्रेनिङ गरेर गर्न पाएको छौँ, त्यही भएर अलिक टिममा चाहिँ अलिकति राम्रो कम्बिनेसन मिल्या छ, पहिलेभन्दा अलिकति राम्रो भएको छ जस्तो लाग्छ।
जस्तै लगभग 1-1.5 महिना जति होइन, लगभग 45 दिन, करिब करिब 45 दिन जति तपाईँले अभ्यास गर्नुभयो होइन, टिमको सन्तुलन कतिको मिलेको छ जस्तो लाग्छ भन्नुहोस् त?
हजुर, पहिले हेरिकन त अलिक मिलेको छ, किनभने अब पहिले त सर्टेन टाइम थियो नि त, अनि अहिले त धेरै टाइम भयो, अलिकति घुलमिल भयौँ। अब दिनमा हामीले चाहिँ दुई टाइम ट्रेनिङ गऱ्यौँ, त्यही भएर धेरै ट्रेनिङ गरेको कारणले गर्दाखेरि चाहिँ अलिक टिममा चाहिँ अलिक राम्रो कम्बिनेसन मिलेको छ।
तपाईँमा थप जिम्मेवारी पनि छ त, तपाईँ त टिम क्याप्टेन हुनुहुन्छ होइन, कसरी खेलाडीलाई मोटिभ गर्नुहुन्छ अथवा चाहिँ खेलाडीलाई कसरी मनोबल वृद्धि गर्नुहुन्छ भन्नुहोस् त?
हजुर, अब मनोबल त हजुर, अब खेलाडीले चाहिँ अब अहिलेको सबै खेलाडी चाहिँ हामी एउटै लेभलको छौँ होइन, अब सँगै सँगै खेलिरहेको।
तपाईँको काँधमा अलिक जिम्मेवारी बढी छ।
अब कोही कोही बेला यस्तो हुन्छ, अब गेमको बेलामा अब कोही बेला अब गर्छु भन्दा नि हुँदैन नि त त्यो टाइममा होइन। त्यो टाइममा चाहिँ अब आफूले जे होस् राम्रो गरेर अब केही कुराहरू अब यस्तो के अरे के भन्नु, राम्रो कुराहरू अब हुन्छ नि, अब मोटिभेसन दिने जस्तो कुराहरू, त्यसरी हौसला दिएर अब खेलाडीहरूलाई अलिक हौसला मनोबल बढाउनु पर्यो।
ठिक छ।
अब अनि त्यही हो, अरू के भन्नु।
चुनौती चाहिँ कतिको धेरै छ जस्तो लाग्छ भन्नुहोस् त? हामीभन्दा अब्बल टिमहरू पनि छ त्यहाँ होइन, अब हुनु त हामी पनि कमजोर छैनौँ होइन, तर अपोनेन्ट टिमलाई जहिले पनि अब्बलै ठान्नुपर्छ होइन, कतिको धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
हजुर हजुर हजुर, अब चुनौती त छ, अफकोर्स भइहाल्छ, किनभने अब यसो अब पहिले हेरिकन चाहिँ अब हामीलाई त पहिले मालदिप्समा खेल्न जाने बेला चाहिँ हामीलाई अब को फर्स्ट एक्सपिरियन्स थियो नि त, अब को टिमले कस्तो खेल्छ भन्ने थाहा थिएन। अब अहिले हेरिकन चाहिँ अब जस्तै किर्गिस्तानमा चाहिँ उयो पहिले खेलेकै खेलाडी 4जना छ। अब त्यो पहिले खेलेको 4जना खेलाडीको चाहिँ हामीले अलिकति भए नि गेम एनालाइसिस गर्न पायौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिक त्यति साह्रो चाहिँ छैन जस्तो लाग्छ चुनौतीहरू।
थप एउटा कुरा चाहिँ के छ भने लगभग करिब न्यू डायमन्डबाट खेलेका खेलाडी 7जना होइन, 7जना खेलाडी चाहिँ अहिले पनि टिममै हुनुहुन्छ होइन, यो कारणले गर्दा तपाईँहरूको टिम सन्तुलन अझ बढी मिल्ने सम्भावना हामीले आङ्कलन गर्न सक्छौँ।
हजुर हजुर, सकिन्छ, अभियसली सकिहाल्छ, किनभने अब आफ्नै टिम भनेको त अब खेलिरहेको, हजुर, अब आफ्नै टिमको भए त सजिलो पनि त, यो प्लेयरले यस्तो खेल्छ, उस्तो गर्छ, यस्तो बलहरू हान्छ भन्ने अब एज अ सेटर पनि हाम्रै हो।
खेलिराखेको भयो, अभ्यास गरिराखेको भयो।
त्यही भएर अब हामी सँगै खेलिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अलिक सजिलै हुन्छ।
जस्तै यो 45 दिन, करिब करिब 45 दिनसम्म ट्रेनिङ गर्दै गर्दा, अभ्यास गर्दै गर्दा होइन, हामीले कुन कुन कुरामा फोकस गर्यौँ भन्नुहोस् त?
हजुर, हामीले चाहिँ अब पहिलेको मिस्टेक्सहरूलाई फोकस गऱ्यौँ, किनभने हाम्रो पहिले ब्लक विक थियो, अनि अहिले चाहिँ जे होस् हाइटी पनि भयो, अनि हाम्रो न्यु डायमन्डबाट खेल्ने एउटा सुन्ता छेत्री ए खत्री ऊ पनि मिडिल ब्लकरबाटै स्टार्ट गरेको, त्यही भएर उसको पनि मिडिल ब्लकर राम्रो छ। अनि रेबिका लामा तामाङको पनि अब मिडिल ब्लकरबाटै स्टार्ट गरेको, त्यही भएर दुइटैको जे होस् मिडिल ब्लकरमा राम्रो छ। त्यही भएर अलिक ब्लकिङ पोजिसन चाहिँ हामीले ब्लकिङ पोजिसन अनि अब डिफेन्समा अलिकति ध्यान दियौँ, अनि सेटरको एकुरेसी त्यो।
ध्यान दियो।
हामीले ध्यान दिनुपर्ने कुरा हो,
हजुर, ध्यान त्यसमै दिउँ भनौँ न यो।
त्यसमा फोकस गऱ्यो
ए त्यसमा हामीले फोकस गऱ्यौँ होइन।
हजुर
अब लगभग 45 दिन भनेको यो एकदमै पर्याप्त मात्रामै समय हो होइन।
हजुर।
अझै बढी समय भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो कि अझ पर्याप्त मात्रामा यो समय हो ठिकै हो भन्ने तपाईँको लागि चाहिँ?
पहिले हेरिकन त ठिकै हो, जे होस् ठिकै छ। अब धेरै भएको भए त अझै धेरै राम्रो हो। अब यतिको टाइम पनि पहिलेभन्दा त अलिक धेरै हो नि त, त्यही भएर अहिले यतिको टाइम अलिक ठिकै जस्तो लाग्छ।
अब फेरि मुख्य प्रशिक्षकै कुमार राई हुनुभयो होइन, न्यू डायमन्डबाटै एउटा तपाईँहरूलाई चाहिँ ताते ताते हाते हाते गरेर तपाईँहरूको बल एउटा सिकाउँदै आएको प्रशिक्षक, एउटा लामो अनुभव भएको कुमार राई हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँसँग एउटा प्रशिक्षण गर्दै गर्दा अझ झन् सजिलो हुने होला नि तपाईँहरूलाई चाहिँ, के हुन्छ भन्नुहोस् त?
धेरै सजिलो हुन्छ, किनभने सरलाई हाम्रो कमी कमजोरीहरू थाहा हुन्छ नि त। अनि त्यही भएर सरले यस्तो गर उस्तो गर भन्नुहुन्छ। जे होस् अब हामी अब गेम खेलिरहेको टाइममा अब कतिपय कुराहरू अब सोच्न सकिँदैन, केही गर्न सकिरहेको हुन्न नि त। त्यति बेला सरले अब जे होस् थाहा हुन्छ, तब म अब हामी के अरे मेरै कोच हो नि त, त्यही भएर अब यो प्लेयरलाई चाहिँ यो टाइम यस्तो भएको छ उस्तो भएको छ, यसलाई यस्तो गर्नुपर्छ भन्ने कोचलाई थाहा हुन्छ नि त। अनि त्यही भएकोले चाहिँ धेरै सजिलो हुन्छ, धेरै सजिलो भएको छ अब आफ्नै कोच हेड कोच हुँदाखेरि।
अब कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर। अब दर्शकहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब सर्वप्रथम सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अब धेरै माया सपोर्ट गर्नुभएको छ। अब गत वर्षको सालमा चाहिँ अब हामीले जे होस् राम्रो रिजल्ट ल्याउँछौँ भनेर गएको थियौँ। अब आफ्नो गेम प्रदर्शन पनि राम्रो गर्न सकेनौँ। अनि त्यही भएको कारणले अब अर्को अवसर आएको छ अब श्रीलङ्कामा। अब यो गेममा चाहिँ अब गत वर्षको सालभन्दा अलिक राम्रो गर्नेछौँ। अब हजुरहरूको साथ सपोर्ट आशीर्वाद दिनुहोला। अब पहिलाभन्दा धेरै राम्रो गर्नेछौँ भन्न चाहन्छु।
हस्, अल the best. समय र सम्पर्कलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
देशको कुना कन्दरामा जन्मिएको छ, दुखी परिवारमा जन्मिएको छ, त्यहाँबाट यहाँ अवसर दिलाइएको छ। के को अवसर दिलाइएको छ भन्दाखेरि राष्ट्रिय खेल खेल्ने, देशको इज्जत राख्ने, कसरी यो देशलाई संसारमा चिनाउने। लागि परौँ त सबैजना हामी लागि परौँ, लागि परेर चाहिँ यो देशलाई चाहिँ हामी संसारमा ओहो भलिबल भनेको त वर्ल्डमा त अहिले अब जापान, थाइल्यान्ड, चाइना होइन, यो एसियाको कुरा गर्ने हो भने उतातिर गर्ने भने अब टर्की होइन, ब्राजिल, इटाली भनेर नाम लिन्छन् भने अब नेपालको बारम्बार नाम लिने अवस्था पुऱ्याउन हामी सब नेपाली मिलेर लागौँ न भनेर पो म त लागि परेको। म मेरो व्यक्तिगत स्वार्थको लागि लागे होइन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो कमेन्टहरू सुन्दा देख्दा पनि मलाई अलि हतोत्साहित पनि हुन्छु के, सारा यस्तो गर्न खोजिरहेको छु, सारा जनता नेपालीलाई चाहिँ खुसी पार्न खोजेको मान्छेलाई त्यस्तो किसिमको निरुत्साहित हुने कमेन्टहरू चाहिँ नगरिदिए हुन्थ्यो भन्ने मात्रै छ। अरू कुरा त मलाई केही पनि छैन, किनभने म अब म जिन्दगीमै नेपाली भलिबल विकासमा लाग्छु होइन, भलिबलको माध्यमबाट म देशलाई योगदान दिन्छु। अन्तिममा मर्ने बेला पनि म चाहिँ भलिबलकै बारेमा चाहिँ केही अर्थबुद्धि दिएर खेलकै बारेमा होइन, देशकै चिन्ता गरेर मर्छु। त्यस कारणले गर्दाखेरि राम्रो सोचका साथ म अगाडि बढिरहेको छु, त्यही कारणले सफल पनि हुँदै आउँदैछु र म सफल हुनु भने चाहिँ देश सफल हो, यो चाहिँ पक्का कुरा हो। यो यसपालि हामी सायद सफल भइन्छ होला भन्ने आशा छ।
ओके, हस्, महत्त्वपूर्ण समयको लागि समय र सम्पर्कलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद यहाँलाई।
ओके ल।
कडायो त।